सबैलाई नमस्कार। यो कार्यक्रम एकदम छोटो आज हाम्रो हाकिम सरको जन्मदिन हुन्छ भन्ने हिसाबले हामी चार पाँचजना सल्लाह गरेर चाहिँ मलाई चाहिँ एउटा सरप्राइज सल्लाह भन्ने थियो र पछि हामी सबैको सल्लाह पनि भयो। त्यसो हुँदाखेरि सरलाई यो बर्थडे सङ्घको सबैको अभिभावक अध्यक्षज्यूले चाहिँ थोरै आफ्नो केही भनाइसहित सरले विसहित यो केक काटेर आजको बर्थडे
धेरै धेरै धन्यवाद। कसरी हो? धन्यवाद राजाराम सर। निकै खुसी अहिले बिचमा हामी छौँ। यो महत्त्वपूर्ण नगरपालिकाको उपाध्यक्ष, यो समारोहको आज केन्द्रबिन्दु हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, सबै कर्मचारी मित्रहरू, हाम्रो चाहिँ सरकारको मुख्य मान्छेको बर्थडे हाम्रो चाहिँ विशेष समारोह नै यो निकै खुसीको कुरा छ। कति हो भन्ने कुरा लिखित रहन्छ। उहाँको चाहिँ यो महत्त्वपूर्ण दिनमा हामी सहभागी भएर शुभकामना दिन पाउँदाखेरि हामी धेरै खुसी छौँ। विशेष गरी यो यहाँको चाहिँ कर्म गरिरहनु भएको छ। यो बर्थडे पछि अझै चाहिँ उत्साहका साथ काम गर्ने जाँगर मिलोस्, एकदम सुस्वास्थ्यको कामना, पूर्ण दीर्घ जीवनको कामना, अनि त्यसपछि सफलताको कामना। अब यो हामीले चाहिँ बर्थडे मनाइरहँदाखेरि विस गर्ने कुरो उहाँले जे इच्छा राख्नुभएको छ, चाहना राख्नुभएको छ, त्यो प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यति कुरा राख्दै अब शब्दद्वारा शुभकामना भइहाल्यो, त्यसपछि अब फेरि
अब सरले यो स्पार्क पाल्नुहुन्छ।
त्यसपछि सरले के काट्नुहुन्छ, हजुरले के खुवाइदिन्छ, सकाउनुहुन्छ।
सबैले ह्याप्पी बर्थडे भनौँ।
हामी अलिकति दुइटै सँगै। होइन, उ गरौँ, सरले केक पनि काटेर उ गरिदिनु भयो भने अगाडि बढ्दै गर्दा।
आउने दिन जति सबै सफलै सफल।
कति हतार भयो।
चिया त प्लेट हो।
प्लेट हो कि?
छुट्टै घ्या।
अब यसो अध्यक्षज्यूले, सरी, हाकिम साहबले केक काट्नुहुन्छ, त्यसपछि अध्यक्षज्यूले काट्नुहुन्छ, त्यसपछि सबैले फेरि हामी सबैले पाले पाले है।
हामीले शुभकामना।
ल, happy birthday to you, happy birthday to you, happy birthday to you.
ल अब यस्तो गरौँ, अब सबैजनाले टिका र फुल सरलाई होइन पालै पालो।
यो त ऊ लागि हो।
ल विपिन सर, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू सुरेश भूषाल सरलाई आजको आफ्नो बर्थडे स्पेसल बारेमा आफ्नो केही धन्यवाद अथवा चाहिँ केही भनाइ
धन्यवाद ज्ञापन गर्न।
आयोजनाको लागि धन्यवाद।
राखिदिनको लागि मैले अनुरोध गर्दछु।
साथी अध्यक्षज्यू, उपाध्यक्षज्यू, अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू र सबै उपस्थित राष्ट्र कर्मचारी साथीहरू, यहाँहरूलाई यो मेरो जन्मदिन विशेष मानिन्छ जन्मदिनलाई आजभोलि। यसको लागि भव्य आकस्मिक रूपमा भव्य कार्यक्रम समारोहको व्यवस्थापन गरेर यो जन्मदिनलाई थप उल्लासमय बनाइदिनको निमित्त प्रयत्न गर्नुहुने यहाँहरू सम्पूर्णमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो जन्मदिन अब धेरै पहिला पहिला त हामी अब पछिल्लो जेनेरेसनलाई सानैदेखि त्यो अभ्यस्त भएको कुरो, हामी त चाहिँ अब जन्मदिन बिर्सिएर धेरै पछि सम्झिने अब त्यो जेनेरेसनका मान्छे हौँ। धेरै पटक त जन्मदिन बिर्सियो। यो यसरी केक काटेको मेरो यो दोस्रो पटक हो। दोस्रो पटक पनि कार्यालयमा, यो पोहोर साल त्यो प्रदेश प्रमुखको कार्यालयमा अकस्मात हाम्रो सचिवज्यूले चाहिँ यस्तै कार्यक्रम आयोजना गर्दा त एकदम अकस्मात थियो, थाहै नपाइकन अफिस जाँदा जाँदै। अब यहाँ पनि आज चाहिँ यसो मलाई जानकारी भइसकेको थियो। दोस्रो पटक मैले जीवनमा केक काटेको होइन। अरू अब व्यक्तिगत रूपले आफैले चाहिँ आफ्नै इनिसिएसनबाट यो चाहिँ गरिरहेको थिएँ। तर पनि यसलाई मेरो जन्मदिनलाई अत्यन्तै महत्त्व दिएर यो भव्य कार्यक्रमको व्यवस्थापन गर्नुहुने यहाँहरू र मलाई जन्मदिनको अवसरमा मेरो सफलताको निमित्त र सुख शान्ति समृद्धि होइन प्रगतिको निमित्त भनेर यहाँहरूले जति शुभकामना दिनुभएको छ विभिन्न माध्यमबाट, यो कार्यक्रममा प्लस सामाजिक सञ्जालहरूबाट, फेसबुकबाट फोन गरेर भेटेर सबैलाई धेरै धेरै धन्यवाद। यो एउटा राजाराम सरले भने जस्तै अब के हो भने अब एउटा उत्सवको रूपमा, पर्व जस्तै रूपमा चाहिँ यो विकास हुँदै गयो। यसले पनि अब एक किसिमको सधैँ एउटा मोनोटोनस भइरहेको हाम्रो आफ्नै कार्य जिम्मेवारीमा मोनोटोनस भइरहेको वातावरणमा एक किसिमको फरक अनुभूति गर्नको निमित्त एउटा पर्वको रूपमा यो विकास भएको छ। यसलाई पनि यही ढङ्गले विकास गर्ने र हाम्रो आपसमा बस्ने र आत्मीयता विकास गर्नको निमित्त पनि यसले थप प्रबल, थप टेवा पुग्ने कार्यक्रम हुने मैले पनि अपेक्षा गरेँ, ठाने। यसको लागि यो समग्र यो सम्पूर्ण व्यवस्थापनको लागि यहाँहरू सबैलाई धन्यवाद सहित टुङ्ग्याउँछु। हस्। धन्यवाद।
ल अब सबैजनाले केक र यो मिठाई ग्रहण गर्नुहुन।
ग्रहण गर्नलाई यहाँहरू पुऱ्याउँदा पनि यसो गर्नु उता उता पुऱ्याउनु न,
के गर्ने मैले? मोबाइल कहाँ पुऱ्याउने र?
उता पुऱ्याउनु।
मैले कहाँबाट पुऱ्याउने हो?
यता अध्यक्षज्यू।
लज्जित नगर्नु यार।
चमच पनि ल्याइदिनु त।
खानु पठाएको हो? ए।